15औं वार्षिक उत्सव समारोहका प्रमुख अतिथि सूचना सञ्चार तथा प्रविधि राज्य मन्त्रीलाई हामीले भर्खरै विदा गरेका छौँ। अन्य ड्यासमा आसीन हाम्रा आदरणीय अतिथिगण, यो ज्ञानको भण्डार शिक्षाका भान्से शिक्षक साथीहरू, हाम्रो समाजको आशा भरोसाको केन्द्र, मुलुकको भविष्यका कर्णधार, संसारका सबै परिवर्तनहरूमा अग्रणी भूमिका निर्वाह गर्ने परिवर्तनका ज्वालामुखी विद्यार्थी भाइ बहिनीहरू सबैलाई मेरो पनि यो मध्यकालीन अभिवादन। धेरै कुराहरू अगाडि आइसके। हिजो आज भाषण कसैलाई मन पर्दैन। हामी भाषणै गरेर चुनाव जितेर मन्त्री समिति भएको मान्छे हामीलाई पनि कसैले लामो भाषण गरेको मन पर्दैन र अरूलाई पनि त्यही कुरो लागु हुन्छ भन्ने मान्यताका आधारमा केही कुराहरू राख्ने अनुमति चाहन्छु। वास्तवमा यो कुराहरू कतिपय अवस्थामा हामीले कुनै कन्सल्टेन्सी अफिसमा गएर सिक्नुपर्ने हुन्छ, खास गरेर विद्यार्थी भाइ बहिनीहरूलाई। अघि मुख्यमन्त्रीले पनि भन्नुभयो, बाबाआमाले कोही अरबको 45 डिग्री 50 डिग्री तापक्रममा पसिना चुहाएर नानीहरूको भविष्यको निम्ति पढ्न खर्च पठाएको छ। गाउँमा अनेक खालका दुःख बुहार्तन सहेर आफ्ना नानीहरूको भविष्यको निम्ति यो विद्यालयमा पढ्न पठाएको छ। उहाँहरूको त्यो दुःख कष्ट र उहाँहरूको आशा भरोसा, उहाँहरूको सपना भङ्ग हुने काम यी नानीहरूले गर्ने छैनन्, गर्नुहुने छैन भन्ने आशा र भरोसा पनि राख्छु। म सधैँ भन्ने गर्छु, विद्यार्थी होस् त पासाङ लामो कलेजको जस्तो अनुशासित बोली चाली व्यवहार कार्यशैली पासाङ लामो जस्तो होस् भनेर अरूले अनुसरण र अनुकरण गर्ने स्थिति सिर्जना गर्ने काम तपाईँहरूलाई नै मैले जिम्मा लाएँ। बाँकी तपाईँहरूलाई अध्ययनको क्रममा कुनै तलमाथि भयो, कुनै असहज स्थिति आयो, क्याम्पस चिफलाई भेट्ने, क्याम्पस चिफलाई भएन भने कार्यकारी प्रमुखलाई भेट्ने, त्यो उहाँहरूबाट पनि समाधान भएन चित्त बुझ्दैन भने मलाई भेट्ने, मलाई फोन गर्ने, समाधान हुन्छ। कुनै न कुनै उपायको समाधान हुन्छ है। अब मुलुकले, राज्यले, सरकारले शिक्षाको क्षेत्रमा सबैको पहुँच पुर्याउन एउटा विद्यार्थी भर्ना अभियानै चलाएको छ। त्यो अभियानको सदस्य म पनि भएँ। त्यो त पहिल्यैदेखि गर्दै थिएँ म त, तर हिजो अस्ति पनि फेसबुकमै राख्नु पर्यो, सबैले गरेपछि मैले किन नगर्ने भनेर। दुईजना डोल्पाको विद्यार्थीहरू, डोल्पा हुम्लाको विद्यार्थीहरू, एउटा दीपक ऐडी भन्ने, अर्को बसन्त बुढा, दुईजना मान्छे जो उहाँ खाना लाउन परिवारमा बाँच्नै असम्भव भएको नानीहरू पत्ता लगाएर मैले 1 कक्षादेखि 10 कक्षासम्म फ्री खाना बस्न पढ्न पाउने ठाउँमा व्यवस्थापन गरेर मैले आफ्नो दायित्व निर्वाह गरेँ। अहिले देशभरिमा त्यसमा 80% चाहिँ 94वटा त छात्रवृत्ति कोष मात्रै जम्मा गरेको छु। अब हाम्रो सांस्कृतिक, सामाजिक, सनातन परम्परा अनुसार आफ्नो अग्रजहरू खसेकोमा वर्षै पछि श्राद्ध गर्ने चलन छ। त्यो हाम्रो संस्कार संस्कृति हो, मूल्य मान्यता हो, हाम्रो मानवीय संवेदनासँग गाँसिएको विषय हो। तर मैले मेरो बाआमाको वार्षिकी 3 साल मात्रै गरेँ, त्यहाँदेखि गर्ने छोडिदिएँ। उहाँहरूको नाममा हरेक विद्यालयमा 1-1 लाखको छात्रवृत्ति राख्दै जाँदा 94बाट छात्रवृत्ति कोष भएछ। अब एउटा सालमा 94बाट श्राद्ध हुन्छ। म एउटा मात्रै गर्थेँ, तर अब 94बाट हुन्छ। त्यसो हुनाले हामीले उत्पादनमूलक काममा लगाउँ। परम्परा धान्ने नाममा हामी फजुल खर्च गर्ने, अनुत्पादक काममा खर्च गर्ने भन्दा यस्तो सृजनशील र एउटा चाहिँ मानवीय सेवामा समृद्ध कामहरू गर्दै लगाउँ भने भोलिको दिन यसले राम्रै गर्छ होला भन्ने लाग्छ। र कतिपय यो विद्यालयमा पढेका विद्यार्थी भाइ बहिनीहरूले अब Pasang Lhamu Sherpa college alumni society भनेर तपाईँहरूले सञ्चालन गर्नुभयो र तपाईँहरू यहाँ पढ्दाखेरि भोगेको समस्या चाहिँ अरू आउने विद्यार्थीले भोग्न नपरोस् भनेर एउटा अलुमनाई सोसाइटी गरेर त्यसलाई फन्ड्रेज गर्ने काम गर्नुभयो। दिनको 1 रुपियाँ मात्रै जम्मा गर्नु त जसले पनि सक्छ नि, महिनामा 30 रुपियाँ हुन्छ। अब यहाँ त हजारौँ गइसक्यो, हजारौँको
लाइन गयो होला। थाहा छैन।
यति पनि धन्न कुलमान घिसिङ आएर यतिकोसम्म भन्न नत्र भने यो कहाँ पुग्दै पुग्थ्यो। मैले जहिले पनि भन्ने गर्छु, केपी ओलीको भिजन मिसन र चाहिँ कुलमानको एक्सनले यो भएको हो। योभन्दा अगाडि पनि धेरै प्रधानमन्त्री आए, धेरै त्यहाँको चाहिँ महाप्रबन्धक कार्यकारी निर्देशक आए। केपी ओलीको भिजनलाई चाहिँ नि एक्सनमा चाहिँ परिवर्तन गर्ने चाहिँ कुलमान घिसिङ। राम्रो काम निम्ति जुनसुकै आस्थानिष्ठ, जुनसुकै समुदायको किन होस्, जुनसुकै क्षेत्रको किन होस्, सम्मान गर्नुपर्छ भन्ने मेरो चाहिँ आफ्नो मान्यता हो। त्यसो भएको हुनाले अस्ति एउटा कार्यक्रम मैले भने, यो बौद्ध भूकम्पले गर्दाखेरि हाम्रो ऐतिहासिक, धार्मिक, सांस्कृतिक धरोहरहरू ध्वस्त। म मन्त्री हुँदाखेरि न्यूनतम 2 वर्ष, अधिकतम 5 वर्षमा यो सबै धरोहरहरूलाई पुरानै शैलीमा आन्तरिक संरचना जस्तो सुकै भए पनि बाहिर लुकिङ चाहिँ पुरानै देखिने गरी निर्माण गर्ने चाहिँ योजना बन्यो। बजेट पनि आउँदै थियो, तर आफू त गइहाल्यो, नयाँ आउनेले पनि त्यही मिसनको साथ गइरहेका थिए। तर अहिलेसम्म कुनै सम्पन्न भएको छैन एउटा बौद्ध बाहेक। त्यो बौद्ध नेपाल सरकारको एक पैसा पनि परेको छैन बौद्ध बनाउनुमा। मैले चिनको एम्बेसेडरले भने, चिनको एम्बेसेडरले चाहिँ तपाईँको 6 करोड त्यहाँ चाहिँ दिएको हुनाले त्यो 6 करोडले हामीले त्यहाँ बनायो, जस्ता तस्तै बनाएको। व्यक्तिगत रूपमा सम्बन्ध त्यहाँ भने भयो, अन्तकोले बोल्छन् तर खातामा जम्मा गरिदिँदैनन्, के गर्नु भएन। विभिन्न ठाउँमा आफ्नो आफ्नो विभिन्न मुलुकको इन्ट्रेस्ट अनुसार जिम्मा लिएको छ, त्यो काम भइरहेछ। तर आशा गरौँ भविष्यको दिनमा हामी पहिला पहिला जस्तो थियो त्योभन्दा त्यस्तै शैलीको त्योभन्दा रमणीय बन्नेछ भन्ने आशा गरौँ। अब धेरै कुरा के गर्ने, यहाँ खेलाडी पनि रहेछ, तपाईँको चाहिँ गायक पनि रहेछ, हास्य कलाकार पनि रहेछ, हाम्रो कलेज त त्यस्तो पो रहेछ। उयो पुतली सडकको कामै न घर हेर्दा घिनलाग्दो त्यो पद्मोदय हाई स्कुलमा त शिरबीर थापा जन्मे, त्यहाँ तपाईँको कमल थापा जन्मे, त्यहाँ दमना ढुङ्गाना जन्मे, त्यहाँ मदन श्रेष्ठ जन्मे, त्यहाँ त्यो के भन्छ महजोडीको हरिवंशम जन्मे, त्यहाँ हुँदा हुँदा अर्को समथिङ के राजाराम पौडेल पनि ती जन्मे रहेछ, हाम्रोमा पनि जन्मिने रहेछन् है। त्यो खालको जनशक्ति खुसी लागेको छ। म तपाईँहरूलाई भन्छु, अहिले यो अवस्थामा छु, तपाईँहरू पत्याउनुहुन्न। हामी हाट बजार जाँदा, बजारमा जाँदाखेरि आफ्नो बारीको आलु धोक्रोमा बोकेर बेच्न जाँदा बाटो सुनिदिनु भयो। नानीहरूको नाच समय त्यो ड्रेसअप पनि मिलेको, सबै कुरा मिलेको। सबभन्दा मन परेको कुरा चाहिँ बजेको खोला बगे जस्तै नरोकिने र यो पछ्यौरीले पैसा छोप्न नसकिने जुन कोडिङ छ त्यो चाहिँ असाध्यै मन पऱ्यो। म उहाँहरूको नाचलाई सम्मान गर्न चाहन्छु 2000 दिएर।
ताली ताली।